कहाँबाट हो भन्ने कुरा चाहिँ खुलाइदिनु भयो भने देश र जनताको हितमा हुन्थ्यो के।
त्यो समितिले सुन्नु न, समितिले त्यो त मैले होइन, त्यो छानबिन समितिले गर्ने कुरा हो, मैले आफ्नो कुरा भने
भएको कहाँबाट हो यो? तपाईँलाई थाहा छ होइन? छानबिन समिति त पुगेन भन्ने हो क्या ठाउँमा, जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नै सकेन।
होइन। होइन, अब तपाईँहरूले त्यो खोज्नुहोस्।
तपाईँलाई थाहा छ सबै।
म यति कुरा भने, आज म यति भने, जति बोले त्यति हो।
तपाईँलाई दबाब कसले दिएको त्यो त भनिदिनु पर्यो क्या।
अनि मलाई कसै मैले भनिसकेँ, अब म आज यति हो।
दुनियाँलाई थाहा छ
तपाईँ डे वानमै छोड्न चाहनुहुन्छ
पहिलेबाट मैले भनिसकेँ, अब आज यति हो।
भावुक हुनुभयो, तर उहाँले भन्नु म हाँसी हाँसी राजीनामा दिन्छु भनेर एउटा नैतिक जुन अवस्था आफ्नो चरित्र देखाउनु भएको छ, जबकि पार्टी सभापतिले मलाई नछोड्नुहोस् भन्नुभएको थियो भनेर पनि उहाँले भन्नुभयो। यसमा तपाईँको प्रतिक्रिया के छ?
मैले मान्य रामहरिलाई यो प्रश्न उठ्ने बित्तिकै जिम्मेवारीबाट हट्दा राम्रो हुन्छ भनेर सल्लाह दिएको थिएँ। अझ मित्रको हैसियतले दिने सल्लाह दिएको थिएँ, दिनुभयो, राम्रै गर्नुभयो जस्तो लाग्छ मलाई, राम्रो गर्नुभयो।
राम्रै गर्नुभयो। तर यहाँ गृहमन्त्री रमेश लेखकको बारेमा आज तपाईँलाई थाहा छ, प्रतिपक्षीहरू रासोपा राप्रपाले यत्रो दिनदेखि सदनै छोडेर हिँडिरहेका छन्, धेरै खालका अवस्थाहरू देखिएका छन्, तर पनि गृहमन्त्री टचको मसै हुनु भएको छैन। तर रामहरि खतिवडाले ठ्याक्कै राजीनामा दिनुभयो क्या माननीयज्यू?
अब यसो भयो, उहाँको प्रतिवेदन आयो, प्रतिवेदनले पनि इङ्गित गर्यो। यो नैतिकताको प्रश्न भनेको कुरा त आफूले फिल गर्ने कुरा हो, आफै फिल गर्ने हो यो कुरा, आफूले फिल गर्ने कुरा हो।
नैतिकताको दबाब होइन, आफूले फिल गर्ने हो। जस्तो कि शेरबहादुर देउवा पार्टी सभापतिले चाहिँ रामहरि खतिवडा माननीयले भन्नु मलाई राजीनामा नदिनु नै भन्नुभएको थियो भन्नुभयो उहाँले।
राम्ररीले मोरल ग्राउन्डले दिनुभयो, ठिकै गर्नुभयो जस्तो लाग्छ मलाई।
नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र प्रजातान्त्रिक पार्टी हो र प्रजातान्त्रिक पार्टीमा तपाईँको अब के छ भनेदेखि अब लोकतन्त्रमा विश्वास गर्ने लोकले आवाज उठाएपछि, क्वेसन उठेपछि के छ भनेदेखि आफू ले के छ भनेदेखि म तपाईँको उदार छु भनेर देखाउनको निम्ति पनि कहिलेकाहीँ यसो गरेको पनि इतिहास छ। त्यसकारण आज के अरे राज्य व्यवस्था समितिका सभापति मान्य रामहरि खतिवडाजीले जुन किसिमको उदारता देखाउनु भएको छ, आफ्ना केही शब्दहरू राखेर समितिले गरेका कामहरूको बारेमा तपाईँको जानकारी गराएर र उहाँले स्वेच्छाले कसैले तपाईँको राजीनामा दिन पनि भनेको थिएन, पार्टीको तर्फबाट पनि भनेको थिएन, उहाँले तपाईँको स्वेच्छाले होइन त्यो चाहिँ उहाँले भन्नुभएको, तर के छ भनेदेखि दबाब थिएन, तपाईँ उहाँले नदिनुहोस् भन्नुभएको थियो।
होइन, देउवाजीले त सभापतिजीले त नदिनु भन्नुभएको थियो अरे, रामहरि खतिवडाले भन्नुभयो।
तर उहाँ वास्तवमा जुन किसिमको क्वेसनहरूको प्रतिपक्षहरूको तर्फबाट कतिपय पार्टीहरूको तर्फबाट उठाइरहेको आएको थियो, त्यसमा उहाँले तपाईँको एउटा नेपाली कङ्ग्रेसको जुन एउटा प्रतिष्ठा छ, नेपाली कङ्ग्रेसको जुन इतिहास छ र नेपाली कङ्ग्रेसको जुन क्रियाकलाप र व्यवहार छ, त्यो अनुसार नै उहाँले जुन अब राजीनामा दिएर उदारता देखाउनु भएको छ, त्यो निश्चय पनि के छ भनेदेखि अब राम्रो काम गर्नुभएको छ र पार्टीको हितमा भएको छ र त्यो पदको पनि गरिमालाई तपाईँको उहाँले निश्चित रूपमा चाहिँ बचाउनु भएको
भनेको रामहरि खतिवडाले जसरी राजीनामा दिनुभयो तपाईँलाई दुःख लागेको छैन, ठिकै गर्नुभयो भन्ने नै लागेको छ।
होइन, ठिक दुःख लाग्यो भने दुःख त किनभनेदेखि अब निश्चित रूपमा उहाँले अब सभापति भएर काम गरी राम्रो काम गरिरहनु भएको थियो। तर आज उहाँले अब प्रतिनिधि सभाभित्र पनि कतिपय पार्टीहरूका सांसदहरूले जुन अब क्वेसन आज पनि उठाएको थियो अब एक दुईवटा पार्टीको तर्फबाट, र उहाँले अब कोही त्यो कुरालाई ध्यानमा राखेर स्वेच्छाले जुन राजीनामा दिनुभएको छ, त्यसकारण मलाई दुःख लागेन, राम्रो काम गर्नुभएको छ।
तर यसै प्रश्न त नि माननीयज्यू, तपाईँहरूकै अब तपाईँहरू सरकारमा हुनुहुन्छ, कङ्ग्रेसकै तर्फबाट जानुभएको रमेश लेखकजी आज गृहमन्त्री हुनुहुन्छ, त गृहमन्त्रीमाथि पनि त प्रश्न त उठिरहेको छ, सदन अवरोध भइरहेको छ, तर गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु भएन, फेरि उहाँ गृहमन्त्रीलाई दोषी पनि कसैले भनेको थिएन।
होइन होइन
विगतका धेरै गृहमन्त्रीहरू सबैलाई छानबिन गरौँ, अनुसन्धानमा ल्याउँ भन्ने कुरा नै भइरहेको थियो, अनि गृहमन्त्रीले चाहिँ फेरि राजीनामा नदिने, रामहरि खतिवडाले चाहिँ किन दिने भन्ने फेरि प्रश्न आउला नि त यहाँ।
होइन, रामहरि खतिवडाजीलाई पनि कसैले राजीनामा दिन भनेको छैन, नेपाली कङ्ग्रेसको तर्फबाट पार्टीको तर्फबाट पनि निर्देशन गएको छैन, अन्य पनि तपाईँको सत्तारूढ पार्टीहरूको तर्फबाट पनि त्यस्तो किसिमको दबाब उहाँमाथि परेको थिएन। तर उहाँले आफैले वास्तवमा कुलिङ अफ पिरियडमा जुन किसिमको चलखेल भएको छ, राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले पठाएको थियो, प्रतिनिधि सभाबाट पनि सर्वसम्मतिले पास गरेको थियो र जुन किसिमले त्यहाँ चलखेल भएको छ, त्यो चलखेलको कारणबाट जुन राष्ट्रव्यापी रूपमा कुराहरू उठिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन कुराहरू उठिरहेको छ, त्यसलाई ध्यानमा राखेर उहाँले तपाईँको वास्तवमा एउटा नेपाली कङ्ग्रेसको सांसदको हैसियतले र सभापतिको नाताले जुन उदारता देखाउनु भएको छ त्यो राम्रै गर्नुभएको छ। जहाँसम्म मान्य गृहमन्त्रीज्यूको कुरा छ, उहाँमाथि पनि कुराहरू उठेको थियो, उहाँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसमा छानबिन गरिरहेको छ, कुराहरू उठिरहेको छ र उहाँसित जोडिएको पनि होइन। उहाँको नाउँमा त जबरजस्ती जो किनभनेदेखि गृह मन्त्रालयबाट तपाईँको त्यो कुरा भएको होइन, त्यो त एयरपोर्टबाट तपाईँको एयरपोर्टमा काम गर्ने व्यक्तिबाट भएको छ र कुनै मन्त्रालयको कर्मचारीहरूबाट कुनै ठाउँमा हुँदैमा तपाईँको मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा त छैन नि। त्यस कारण अहिले अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ र उहाँले तपाईँको दिनुभएको छैन।
अब जस्तो नि तपाईँ धेरै पुरानो नेता, नेपाली कङ्ग्रेसको धेरै पुरानो नेता, तपाईँ लेखा समितिको पनि सभापति बसिसक्नु भएको, लेखा समिति भनेको एउटा सुशासनलाई कायम गर्ने डन्डा चलाउने ठाउँ पनि हो। त आज एउटा छातीमा हात राखेर भन्नुहोस् त, रामहरि खतिवड़ाले जसरी राजीनामा दिनुभयो, रामहरि खतिवड़ाको ठाउँमा यदि तपाईँ भएको तपाईँ पनि यसरी राजीनामा दिनुहुन्थ्यो?
होइन, मलाई चाहिँ त्यो कहाँको कुरा कहाँ नलाउनु न। उहाँले तपाईँको उहाँमाथि क्वेसन भन्दा पनि एउटा जुन संसदीय छानबिन समिति बनेको थियो होइन, छानबिन समितिले त होइन, छानबिन मलाई थाहा थियो, छानबिन समितिले जुन एउटा प्रतिवेदन दिएको छ र प्रतिवेदनमा किटान गरेर तपाईँको समितिका सभापतिलाई या समितिका सचिवमाथि तपाईँको यस्तो किसिमको कारबाही गर्नुपर्छ भनेर उल्लेख गरिएको छैन।
होइन, झुकिँदा त सबै झुक्यो, तपाईँहरू पनि झुकिनु भयो नि।
तर निश्चित रूपमा कोलिङ अफ पिरियडको बारेमा जुन किसिमको कुराहरू बङ्ग्याइएको छ त्यसमा हजुरको प्रतिनिधि सभालाई छलिएको छ, समितिलाई पनि तपाईँको छलेको छ। यो छलेको कारणबाट के छ भनेदेखि सभापतिको हैसियतले उहाँले मैले तपाईँको विगतमा पनि राम्रो काम गर्दै आएको थिएँ, मेरो नियत थिएन, तर समितिको त्यो यसरी भएको छ, त्यस कारणले गर्दा आज पदबाट म राजीनामा दिन्छु भनेको त्यो राम्रै भएको छ। धन्यवाद।
त्यसो भए सभापतिज्यूले चाहिँ राजीनामा नदिनु चाहिँ किन भन्नुभएको त उसो भए रामहरि खतिवड़ाजीलाई? उहाँले पनि यसै यही लाइनमा थाहा भएन।
त्यो मलाई थाहा भएन,
हस्, धन्यवाद छ।
हीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ र भएका केही कमजोरीहरूलाई सम्बन्धित समितिका सभापतिजीले यसलाई मतलब सम्मानका साथ आफ्नो जिम्मेदारीबाट उहाँले बिदा लिनुभएको छ। यसलाई साधारण ढङ्गबाटै, सामान्य ढङ्गबाटै लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ र आगामी दिनमा विधेयकमा कसरी काम गर्ने, कसरी ख्याल पुर्याउने भन्ने कुरा चाहिँ सबैले एउटा महत्त्वपूर्ण शिक्षा पनि प्राप्त भएको छ भन्ने लाग्छ। म मान्य सभापतिजी जसले अहिले त्यो भूमिकाबाट बिदा हुनुभयो, म उहाँले सकारात्मक निर्णय गर्नुभयो भन्ने कुरा राख्न चाहन्छु, उहाँको म प्रशंसा गर्न चाहन्छु। हस्, thank you है सर।
छ कङ्ग्रेस सरकार कुन बाटोमा छ?
प्रतिपक्षको साथीहरूले संसदमा आफ्ना दृष्टिकोण र विचार कसरी प्रस्तुत गर्नुहुन्छ त्यो सबै जवाफ दिनुपर्ने आवश्यकता छैन। यो सरकार लोकतान्त्रिक पद्धति र विधिअनुसार निर्मित भएको सरकार हो र लोकतान्त्रिक विधि र पद्धतिमा यो जहाँ जहाँ चुक्या छ त्यसलाई सुधार गर्नुपर्छ र अहिले धेरै कुरामा प्रश्नवाचक चिन्हहरू भएका छन् सरकारकै सम्बन्धमा। सरकारका गतिविधिहरूलाई चाहिँ कसरी लोकतान्त्रिक बनाउन सकिन्छ, कसरी प्रभावकारी रूपले बनाउन सकिन्छ, त्यतातिर सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। तर यो लोकतन्त्रका आधारभूत सिद्धान्त मैले अहिले भर्खर पनि संसदको शून्य समयमा भने कि लोकतान्त्रिक पद्धतिमा जेल यातना गृह होइन, जेल सुधार गृह हो। संसारमा दण्डका दुईटा पद्धतिहरू जो कानुनमा स्थापित थिए, एउटा चाहिँ नि डेटरेन्ट सिस्टम अफ पनिसमेन्ट, क्रूर ढङ्गले चाहिँ नि बदला लिने ढङ्गले गर्ने निरङ्कुश शासन पद्धतिले गर्छ र लोकतान्त्रिक पद्धतिले हरेक अपराधमा संलग्न भएका अथवा फैसला हुन बाँकी नै निर्गोल हुन बाँकी उनीहरूलाई सुधारको दृष्टिकोणले फेरि पछि समाजमा पुनर्स्थापनाको दृष्टिकोणले राख्नुपर्छ। अब अहिले नै भैरवाको अरूलाई कोट नगरे पनि मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगले नै गएर
त्यो पनि आयुक्त लिली थापाजी नै जानुभयो,
आयुक्तले नै गएर जुन भन्नुभएको छ 200 क्यापासिटीमा झन्डै 500-600 जना राखिएको छ भनेर अमानवीय र मानवीय सेवाहरू पुगिसकेका छन्, न्यूनतम सेवा सुविधा नभएर त्यसरी भेडा बाख्रा जस्तै राखेर त्यो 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 दण्डनीय मनोवृत्तिबाट चाहिँ नि राज्यले जेलहरूको जुन अव्यवस्थापन गरेको छ त्यो चाहिँ तत्कालै सुधार गर्नुपर्छ।
700 मान्छे कैदी बन्यो।
र त्यो त नसालु पदार्थ खाएर दुईवटा समूह लडेर एकजना मान्छेको मृत्यु नै भयो।
कैलालीमा हेर्नुहोस् त, नसालु पदार्थ खाएर दुईवटा समूह भिडन्त भयो, एउटाको ज्यान गयो, भरत चौधरी 36 वर्षीय।
यतातिर सरकार गम्भीर हुनुपर्छ भने अर्कोतिर पत्रकारिताका स्वतन्त्रतादेखि धेरै पक्षहरूमा स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजियो भन्ने खालका प्रश्न नउठ्या होइन। हामीले पनि बोल्दाखेरि कहिलेकाहीँ ती कुराहरूलाई भनेका छौँ। तर यत्रो लोकतान्त्रिक पद्धतिबाट नेपाली जनता सुशिक्षित भइसकेका छन्, सशक्त छन्, जीवन्त छन्। नेपालमा कुनै शक्तिले लोकतन्त्रलाई तलमाथि गर्न सक्दैन।
लोकतन्त्र नेपाली जनताको जीवन पद्धति भइसकेको छ, तर त्यो लोकतन्त्रलाई चाहिँ नि कहिलेकाहीँ अराजकतातिर उन्मुख गराउने, कहिले नकारात्मक प्रवृत्तिबाट बढ्ता दोहन गर्ने, ती प्रवृत्तिबाट कसरी सकारात्मक ढङ्गले एकीकृत गरेर लान सकिन्छ त्यतातिर हामी गम्भीर हुनुपर्छ। अब अहिलेको सरकारले वर्ष दिन नाघिसक्यो, यो वर्ष दिनभित्र 7 बुँदे सहमतिको जो यात्रा सुरु गर्यो त्यसका सुशासन पारदर्शिता धेरै कुरामा प्रश्न उठेको छ।
सिरानीमा छ, सिरानीमा छ कि कहाँ छ माननीय?
सुशासन भनेको सुगाराटाई मात्रै होइन, सुशासन भनेको विधिको शासन हो, विधिको शासन भनेको भ्रष्टाचार मुक्त समाज हो। र अहिले हरेक ढङ्गबाट भ्रष्टाचारका कुरा जसरी आइरहेछन् तिनीहरूलाई दृढतापूर्वक सामना नगरेको खालका धारणा पनि जनमानसमा बसिरहेछ। यी धेरै कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। र 7 बुँदे सहमति जसलाई वास्तवमा भन्ने हो भने सरकार निर्माण गर्दा सबभन्दा ठुल्ठुला दुईटा पार्टी मिलेर सरकार बन्ने कुरामा नै प्रश्न थियो यो लोकतान्त्रिक हो कि होइन भनेर। तर के छ भने संविधान संशोधनको अपरिहार्यता र आवश्यकतालाई देखाएर यो सबभन्दा ठुलो दुई दल मिलेर अरूलाई पनि समेटेर संविधान संशोधन गर्नुको निम्ति यो ठिकै छ भन्ने जुन औचित्यता स्थापित भएको थियो, अहिलेसम्म संविधान संशोधनको सम्बन्धमा यो सरकारबाट संविधानको सको पनि उच्चारण छैन, सार्वजनिक रूपबाट संसदीय रूपबाट भए मलाई थाहा छैन है, तपाईँहरूलाई थाहा भए भए मलाई सच्याइदिनुहोस्।
सरकारमा गयो,
त्यस कारणले जनतामा एउटा प्रतिबद्धता जनाउने, त्यसलाई एकातिर थन्काएर आफ्नो सुरा काम गर्ने प्रवृत्तिले निराशाहरू बढेकै छन्। हामीलाई पनि कहिलेकाहीँ चाहिँ हामी सरकारका अङ्ग त हौँ, हामी सरकार हौँ कि होइनौँ भन्ने खालका प्रश्नहरू उठ्ने स्थिति हुन्छ, चाहे त्यो मन्त्रीहरूका व्यवहारका कारणले होस्, चाहे अहिलेका पद्धति जसरी सञ्चालन भइरहेको छ त्यो कारणले होस्। त्यसका एउटा कुरा मैले तपाईँलाई अहिले पनि भने, धेरै अगाडि नै भन्नु पर्थ्यो मैले, हामी सामान्य कसैलाई पनि एउटा जेलबाट अर्को जेलमा स्थानान्तरण हुन थाल्यो भने मैले सिफारिस गरेर कतिजना मान्छेलाई चाहिँ डिजीलाई भने भएर सरुवा भएको छ, भएका छन् कतिजना कारीगर एक ठाउँ मैले आफैले गराएको छु।
ए स्थानान्तरण भएको छ, अड्डा छ, कारागार तपाईँले गराउनु भएको छ,
त्यो चाहिँ सामान्य यत्रो ठुल्ठुलो राजनीतिक चर्चित घटना होइन। जिल्लाका दाइ म त के अरे तराईमा बसेर मर्न लाग्यो गर्मीमा, काठमाडौँ आउनु पाए बाँच्थेँ कि भन्नेहरूलाई ठुलो कुरा पनि होइन।
जे होस्।
जेलका डिजीलाई फोन गरेपछि हुन्छ हजुर मिलाइदिन्छ।
तर रविजीको त हाउगुजी भयो नि त, यो त ठुलै भयो।
अब यो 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 चाहिँ नि देशको चौथो राष्ट्रिय पार्टीको सभापति, पूर्व मन्त्री, उनलाई स्थानान्तरण नगरौँ चाहिँ दुःखद हो भनेर मैले चाहिँ बुझेको छैन यो किन गरे हो भनेर अहिले भर्खर संसदमा बोलेको छु, त्यसैलाई पिकअप गरेर राख्नुहोस्। यस्ता धेरै कुराहरू छन् कि काहीँ कुनै पनि ढङ्गले जनमानसमा एकपक्षीय भयो, पक्षपात भयो, कसैमाथि पूर्वाग्रह हो भनेर भन्ने खालको स्थिति राज्य र सरकारले देखाउनु हुँदैन।
जस्तो नि माननीयज्यू, अहिले कुलिङ पिरियडको विषयमा संसदीय विशेष छानबिन समिति बन्यो होइन, तपाईँहरूकै माननीय सांसद चाहिँ त्यसको संयोजक पनि बन्नुभयो हाम्रो जीवन परियारजी।
पुग्यो।
प्रतिवेदन त आइसक्यो, अब के को को कर्मचारी पर्छन् तपाईँहरूका?
अब के त, अब त्यो हेर्नुहोस्, म तपाईँहरूलाई अहिले पनि भन्छु, को पर्छन् के पर्छन् म व्यक्तिमा कहिले जान्न, तर मेरो कुरा के छ भने संसद जस्तो महत्त्वपूर्ण राष्ट्रिय सार्वभौमिकताको प्रतीक संस्था रहेको संस्थामा एउटा कुरा भनिने अर्को कुरा पास हुने भयो भने यो देशको सार्वभौमिकतै असर पर्ने कुरा भोलि सुन्नु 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 पछि म जवाफ दिन्छु।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको के, गृहमन्त्रीले राजीनामा दिनुभएको छैन, अनि तपाईँहरू जितेर किन आउने?
त्यो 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 भोलि कसैले थाहा नपाइकन यो देशको राष्ट्रिय अस्मिताकै सम्बन्धमा केही पास हो भने के गर्ने?
ल मेकर होइन तपाईँहरू?
त्यस कारणले तपाईँले मलाई दोष लाउने कुरा पनि ठिक छ, किनभने हरेक संसद त्यसमा भिजिल्यान्ट हुनुपर्थ्यो।
अनि
तर के छ भने सामान्यतया प्रचलन समितिबाट सर्वसम्मति भइसकेपछि त्यो समितिले ल्याएकै कुरा नै सबैको साझा हो भन्ने हुन्छ, त्यसमा गम्भीर भएन। र मलाई मात्रै सोध्नुहुन्छ, म त्यो बेलाका यहाँ काठमाडौँ थिइनँ, तर म थिइनँ भनेर म भाग्न पाउन्न।
त्यो त अब के गर्नुपर्छ त?
त्यो यसमा चाहिँ के छ भने यो कुलिङ पिरियडको
अब काङ्ग्रेसले के गर्नुपर्छ?
नैतिक जिम्मेवारी भनेर सभापतिलाई।
सम्बन्ध होइन, यो कुलिङ पिरियडको सम्बन्धमा नैतिक, राजनीतिक, प्रशासनिक जिम्मेवारी हुने मान्छेलाई तत्काल सरकारले कारवाही गर्नुपर्छ।
हस्।